देशभक्ति भनेको त जनता हो। त जनताले के सोध्छ त, उसँग के भावनाहरू छन् त भनेपछि उसको भनेको त यो पहिचान भन्छन् नि यहाँ अहिले, उसको भनेको त पहिचान भनेको त उसको भाषा, उसको धर्म, उसको संस्कृति, यो त मान्छेले छोड्न सक्दो रहेछ नि त। राजनीति व्यवसाय भइदियो र चाहिँ चातुर्य र कूटनीतिक तरिकाबाट मात्रै एउटा घर त चाहिँ कूटनीतिक तरिकाले चाहिँ ट्याकल गर्न सकिएन भने फुट्छ। मिलेर बस्छ, दुई भाइ छोरा त मिलेर बस्न सक्दैनन्, मारामार हुन्छ दुई भाइको बिचमा। दुई भाइ त मिलेर बस्न सक्दैन, यत्रो देश कसरी मिलेर बस्न सक्छ ल? त्यो बङ्गलादेशमा त्यही भएको हो नि त बिचरा, दुईवटा बेगमको चाहिँ कोपमा, सिक्किमको पनि दुईवटा विदेशी बेगमहरूकै बिचमा लडाइँ परेर सिक्किम गुमेको भन्ने चाहिँ यस्तो हुन्छ। अनि अमेरिकासँग हामी लडाइँ गर्ने हो र? हामी त नेपाललाई माया गर्छौँ, यति कुरा हो हाम्रो। अब ऊ युनुस पनि व्यक्ति नै हो, हेर्दा त व्यक्ति हो नि त, युनुस व्यक्ति हो र युनुस नोबल प्राइज भन्छन्। अब नोबल प्राइज पाएको व्यक्ति दुधले नै नुहाएको हुन्छ भन्ने के हुन्छ छ र त्यहाँ? त्यस्तो नोबल प्राइज पाउनु त अरू पनि थिए, तर युनुसै किन भने व्यक्ति त हो युनुस पनि, होइन बाबु? त्यस कारणले यो व्यक्तिको कुरा होइन, त्यो व्यक्तिको पछाडि जुन स्वार्थ अन्तर्निहित हुन्छ त्यसको झगडा हो यो।
त्यो व्यक्तिको पछाडिको स्वार्थ चाहिँ राजनीतिज्ञहरूको स्वार्थ हुन्छ कि व्यापारीको? पछिल्ला केही घटना हेरौँ, जब प्रधानमन्त्रीमा केपी शर्मा ओली आउनुभयो, केही व्यापारीले गए भेटे, यो डेडिकेटेड ट्रङ्क लाइन, यो के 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 विवादहरू जुन थियो त्यो अगाडिदेखि नै चलेको, त्यस पछाडि यो घटनाक्रम निरन्तर सिर्जना भयो। ल प्राधिकरणको त यो हेरौँ भनौँ, फेरि उतापट्टि बेचन झा पक्राउ परिसके पछाडि अनि यो प्रहरी अधिकारीमाथिको भन्ने कुराहरू रह्यो। त्यहाँभित्र व्यापारले स्वार्थ खेल्छ कि नेतृत्वगणले स्वार्थ खेल्छ डाक्टर साहब?
अब तपाईँलाई डोमिनेट गर्यो भने जस्तो हुन्छ होला होइन, अब अलिकति यो अध्ययनको पनि समस्या हो, त्यो स्वाभाविकै हो नि, किनभने हामी कहाँ अध्ययनको परिपाटी पनि छैन, ज्ञानको एउटा संस्कार पनि छैन होइन। सरकार के हो पहिला त्यो बुझ्नुपर्छ। सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापन कमिटी हो भन्छन् ठुल्ठुला मान्छेहरू। सरकार भनेकै के हो? पत्रकार अब कति पढाएँ मैले पार लागेन, तपाईँले पढाएर के भयो भन्न भन्नसम्म भन्न भ्याउँछन्। अब म पत्रकारहरूलाई पढाउन सक्दिनँ, किनभने अब म पढाउने ठाउँमा पनि रहिनँ भन्छु, बेला बेला झोक्दै गएको छु नि, कारण त्यो हो। सरकार के हो त भन्दा सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापकीय समिति हो। अब यी तपाईँ पुँजीपति भनिरहनु भएको छ, यी पुँजीपतिहरू भनेका को हुन् त भन्दा यो सरकारका व्यवस्थापक सदस्यहरू हुन्। सरकार भनेको आफै एउटा कर्पोरेट हाउस जस्तो हो, पुँजीपति भनेका त्यसका चाहिँ सेयर होल्डरहरू हुन्, मन्त्री भनेका तिनका कार्यकर्ता हुन्। यति हो कुरा। अब अहिले भन्नु न, अब इकोनोमिक पावर हुन्छ, पोलिटिकल पावर हुन्छ, रिलिजियस पावर हुन्छ, सोसाइटल पावर हुन्छ, विभिन्न किसिमका पावरहरू हुन्छन्। अब अहिले बङ्गलादेशमा त स्टुडेन्ट पावरले रोल गर्यो त्यहाँ, फल्नालाई बनाउनु भन्ने कुरा, नत्र भने त खालिदा जिया आँ गरेर बसेकी थिइन् त्यहाँ प्रधानमन्त्री हुनलाई, मुख मिठाईहरू उनका ऊहरू पिसहरू बन्न थालिसकेका थिए उनका।
सेनाको आफ्नै स्ट्राटेजी थियो होला।
सेनाको त नहुने भन्ने कुरै थिएन, सेना प्रभुत्व भएको देश हो त्यो त थिँदै थिँदै थियो। तर मुख्य कुरा त्यो आवामी लिगलाई अब हामीले सिद्ध्यायौँ, अब हाम्रो नेसनल पार्टी भन्ने चाहिँ खालिदा, यो दुईवटा बेगमहरूको बिचको झगडा न थियो त्यो, बाहिर हेर्दाखेरि दुईवटा बेगमहरू बिचको झगडा थियो, पछाडिपट्टि एउटा इन्डिया थियो, अर्को अमेरिका थियो। यहाँ पनि त्यही कुरा हो। हामीले हेर्दा साहु एउटा के साहु अरे, यहाँको साहुको नाउँ लिनु त एक दुईवटा साहुको
यहाँ पवन गोल्यानदेखि अब
हो, गोल्यानको नि के भन्छन् नि हाम्रा दुर्गा प्रसाईले त भनिरहेछ नि, यो 30वटा साहुहरूले चलाएको, त्यसै भने होइन त उनले,
55 जनाको हातमा छ।
हातमा छ भनिरहेछ उनलाई नै, उनी आफै त्यो मध्ये एउटा हुन्, त्यसकारण उनले थाहा पाए, हामीलाई त थाहा हुँदैन नि। उनी त आफै एउटा कर्पोरेट ओनर जस्ता हुन्, उनका ठुल्ठुला चाहिँ इन्डस्ट्रीहरू थिए। त्यहाँ चाहिँ अर्को पक्षले घात गरिसकेपछि उनले त्यसभित्रको गुहियो कुरा बुझे। तपाईँहरूले अहिले पनि बुझिरहनु भएको छैन।
डाक्टर साहब, यो चाहिँ संसारै त्यस्तैले लिड गर्छ हो? जस्तो केही देशकै हेरौँ, साउथ एसियाको, अरूमा जानै परेन। अफगानिस्तानमा जुन खालको टकराव थियो त्यहाँ विदेशी स्वार्थ थियो, अनेकन थियो। अब श्रीलङ्का त्यही खालको कुराहरू गर्छन्, त्यो डेप्ट ट्र्यापमा चाहिँ नि यो यस्तै यस्तै भन्छन् विदेशी स्वार्थका कुराहरूमा। अनि बङ्गलादेशमा पनि शेख हसिनाको केही अगाडिकै इन्टरभ्यूको एउटा क्लिप्स जुन अहिले सामाजिक सञ्जालमा छ कि गोरा छाला भएकाहरूले एयरबेस क्याम्प राख्न दिनलाई मागेको कुराहरू, त्यो संसारै त्यो पोइन्ट अफ भ्यूमा तिनीहरूले लिड गरेको भएर त्यसै गरी जान्छ कि के हो डाक्टर साहब यो ती घटनाक्रम अरू देशको पनि हेर्दा?
उनीहरूले भनेको कुरा चाहिँ उनीहरूले भनेको कुरा इग्नोर गर्न सकिँदैन। जस्तो हाम्रो यहाँ ईश्वर पोखरेलले पनि यो सेनाले लकिरको फकिर एक शब्द फुत्काएपछि कथा अन्त्य भयो होइन। अब त्योभन्दा पहिला एउटा किताब थियो, नेपाली सेनाले नै निकालेको एउटा किताब, नेपाली सेनाले चलायो भनेदेखि, नेपाली सेनालाई चलायो भनेदेखि यो अरिङ्गालको गोलो हो, यहाँ हात हाल्यो भने तिमीहरू सकिन्छौ भन्ने एउटा लाइन परेको थियो, त्यो किताबै ब्यान भयो। अब ऊ सुरेन्द्र केसीले चाहिँ त्यहाँ अमेरिकन एम्बेसीबाट भिसा पाएन, एमसिसीको कारणले नपाएको अथवा यसले कम्युनिस्ट अध्ययन पिएचडी भएको हुनाले नपाएको भन्ने चाहिँ डेढकलेहरूले अर्थ लगाए। अब तपाईँको यहाँ त्यहाँ भिसाकै कुरा गर्दाखेरि, बङ्गलादेशकै कुरा गर्दाखेरि यिनको पानी सम्बन्धी व्यवस्थापन गर्ने केटो रहेछ यो हसिना वाजेदको बङ्गलादेशमा। त्यो यति समृद्ध कि त्यसको चाहिँ प्रोपर्टीको हिसाब गरिरहेको थिए मान्छेले, चाहन्छन् 2.5 अरब भनेर निजी हेलिकप्टरमा चढ्ने हो। हेर्दाखेरि त पानी बोक्ने केटो हो, यहाँ दरबार हुँदाखेरि चाहिँ त्यहाँको बगैँचे, त्यहाँको चौकीदार थर थर्किन्छ भन्थे नि। इन्डियन एम्बेसीमा हाम्रा चाहिँ 4-5 जना मन्त्रीहरू कमन बाथरुममा, अब त्यहाँ त खाना बोलाइरहन्छ, कमन वासरुममा चाहिँ हाम्रा मन्त्रीहरू छिरेछन्। मन्त्रीहरू छिरेपछि क्या है तुम्हारा भन्यो अरे राजदूतले, राकेश सुदको पालाको कुरा थियो, क्या है तुम्हारा भन्यो अरे। अनि त्यो मान्छेले चाहिँ अभी तो हम मन्त्री हो गए हैं राजदूत साहब, थोड़ा मिलाजुला करके बोल देते तो अच्छा होता भन्यो अरे त्यो मन्त्री भन्नेले, हाम्रो फिस्टो मन्त्रीले। किन मान्छेले मन्त्री सन्त्री सचिव के हेप्छन् नि, कारण त्यो हो नि त, उनीहरूले डिजर्भै मेन्टेनै गर्दैनन् के त्यो पोस्टलाई। त्यसपछि राजदूतले मुख छोडेर त मन्त्री भइस्, हिजोसम्म त मेरो पानी बोकेर लिएर हिँड्थिस्, मेरो फाइल बोकेर हिँड्थिस्, आजै मन्त्री भइहालिस्, तँलाई जसरी मन्त्री बनाए त्यसरी नै खसालिदिउँ भनेपछि अर्को ढाका टोपी लगाएको मन्त्री त्यहाँ परतिर वासरुममा प्यारल टोयलेट गरिरहेको थिए, त्यसको त ढाका टोपी नै तल भुइँमा खसेछ।
सो गरेकै ठाउँमा।
हाम्रो त मन्त्रीको त यो पो औकात रहेछ भन्ने उसलाई लागेछ। बिचरा त्यहाँ खाना गइरहेछ, सँगैको कलिग्सलाई त्यसो भनिरहेछ। अब राजदूत भनेको सहसचिव सरको पद हुन्छ, त्यसरी उसलाई चाहिँ टोयलेट गर्दा गर्दै चाहिँ दुर्वाच्य प्रयोग गरिराखेको छ। त विदेशी ताकत भनेको यो हो बाबु, उनीहरूले भनेपछि सक्यो। अहिले बङ्गलादेशमा पनि त्यही कुरा भनिरहेछन्। अब मलाई डिटेल थाहा नभएको हुनाले काल्पनिक आधारमा मलाई चाहिँ बोल्न मिल्दैन, किनभने तिमीले के आधारमा बोल्यौ भोलि भनिदियो भने मैले त भन्न सक्नुपर्छ मेरो सूचना यो हो भनेर। तर त्यहाँ चाहिँ अमेरिकाको स्ट्राटेजीलाई हसिना वाजेदले इग्नोर गरेको हुनाले यो कुरा भएको भन्ने छ। फेरि अब इन्डियाको पनि कुरा छ, किनभने फेरि इन्डियालाई पनि त्यहाँ मिलाउनु पर्छ, त्यस कारण सत्ता चलाउन सजिलो छैन भन्छ नि, कारण त्यो हो। अब एउटा यता गऱ्यो भने चाइनाले हेरेर आउँछ, उता हेऱ्यो भने यहाँ भनौँ न, यहाँ अहिले खड्गौली जस्तो त्यो लुते प्रधानमन्त्रीलाई त चाइनासँग मिलके हमको आक्रमण कर रहा है भन्छन् भारतीय पत्र। खड्गौलीले इन्डियालाई आक्रमण, त्यस्तो पनि हुन्छ कहिले। उनी कहिले ठोरी भन्छन्, कहिले चुचे नक्सा भन्छन्, कहिले कता के भन्छन्, त्यस्तो त्यस्तो। ऊ अब तथ्य कुरा त के हो भने रको चिफा र हाउस विघटन गर भनेपछि गर्नु पऱ्यो कि परेन, त्यही हो वास्तविकता त।
त्यही भएर प्रचण्ड चाहिँ कम्फर्टेबल कम्फर्टेबल भन्दै हिँडेको डाक्टर साहब।
त्यति भन्दा पनि पार लागेन, कम्फर्टेबल हुँ हजुर भन्दा पनि पार लागेन, किनभने उनले चाहिँ सुने अनुसार जानुभन्दा अघिल्लो दिन राजदूत निकालिदिए, त्यहाँ आफ्नै राजदूत निकालेको, त्यो उनको ब्लन्ट निर्णय थियो। त्यसपछि इन्डियाले ए त हामीलाई अपमान गर्ने भन्ने रूपमा लिएपछि यिनको जागिर गएको भन्ने छ। अब कम्फर्टेबल हुँ भन्दा नि हुँदैन बाबु या। त्यसकारण कूटनीतिक चातुर्यता चाहिन्छ भन्ने कुरा यो हो, जुन चाहिँ चन्द्र शमशेरसँग थियो, जङ्गबहादुरसँग थियो, राजा महेन्द्रसँग थियो, पृथ्वीनारायण शाहसँग थियो। यो देश चाहिँ त्यसरी मात्रै चलाउन सकिन्छ। त्यसकारण यसको लागि म पटक पटक जोड दिन्छु नि, ठुल्ठुला ब्युरोक्रेटहरू, ठुल्ठुला एजुकेसनिस्टहरू, ठुल्ठुला एक्सपर्टहरू डेभलप गर्नुपर्छ हामीले। जस्तो अहिले भनौँ न, अहिले भारतमा वित्त मन्त्री पनि कुनै निर्वाचित छैनन्, परराष्ट्र मन्त्री पनि कुनै निर्वाचित छैनन्, तर मोदीले दोहोऱ्याइ दोहोऱ्याइ उनीहरूलाई नै बनाइरहन्छन्, किनभने तिनीहरू ब्रिलियन्ट छन् भन्ने छ।
अब हाम्रो यहाँ 8 क्लास पढेकोलाई अर्थमन्त्री बनाइदिन्छ, दलाललाई लगेर राजदूत बनाइदिन्छ। यसको कोपमा एक दिन देश पर्ने नै छ हाम्रो क्या। पृथ्वीनारायण शाहले चाहिँ त्यति बेला अब यहाँ चाहिँ उनले विजय अभियान थालेपछि अङ्ग्रेजले थाहा पाए, ब्रिटिस इस्ट इन्डिया कम्पनी थियो त्यहाँ। अब यहाँ चाहिँ किन उनीहरूको त डिभाइड एन्ड रुल हो, हामी बिचमा लडाइँ भिडाइ गराइदिने अनि भाले पल्टेर आएर चाहिँ आफ्नो उल्लु साध्ने, डिभाइड एन्ड रुल भनेको चाहिँ त्यो हो। पृथ्वीनारायण शाहले यसलाई युनाइट गरेर चाहिँ ठुलो नेसन बनाइदियो भनेदेखि हाम्रो टिबेटको व्यापारमा पनि असर गर्छ र अरू स्वार्थमा पनि असहज हुन्छ भन्ने बुझिसकेपछि उसले चाहिँ फौज पठाइदियो यहाँ। सिन्धुलीगढीको युद्ध भनेको त्यही हो। पृथ्वीनारायण शाहले त्यहाँ हानिदियो, 2400 सेना लिएर आएको थियो, 800 बाँकी रहेर जम्मै एक च्यान भए। पृथ्वीनारायण शाहलाई हतियार पनि प्राप्त भयो। त्यसपछि यहाँ चाहिँ जयप्रकाशलाई सघाउन भनेर आएका थिए उनीहरू, उनीहरूलाई थाहा थियो अब यहाँ यो ठाउँमा पृथ्वीनारायण शाह आयो भने हाम्रो खैर हुँदैन भन्ने कुरा थाहा थियो। पृथ्वीनारायण शाहले पनि यो बुझे। जयप्रकाश मल्लले चाहिँ हामीलाई सहयोग दिनु पर्यो भनेर यहाँबाट प्रतिनिधिमण्डल पठाएको थाहा पाउने बित्तिकै पृथ्वीनारायण शाहले पनि हामी पनि तिमीहरूसँग सहकार्य गर्न तयार छौँ नि, किन जयप्रकाश मल्लै तिमीहरू खोज्छौ भन्ने खालको सूचना यिनले यहाँबाट पनि पठाए। र यहाँ इतिहासमा चाहिँ पृथ्वीनारायण शाह निरपेक्ष रूपमा अङ्ग्रेज विरोधी थिए भनेर चित्रित गर्छ। अङ्ग्रेज विरोधी थिएनन् पृथ्वीनारायण शाह, उनी नेपाल पक्षीय मात्रै थिए। जस्तो हामीलाई पनि एन्टी इन्डियन, कम्युनिजममा पिएचडी गरेको अनि भिसा नदिने भन्छन्। हाम्रो अमेरिकासँग हामी लडाइँ गर्ने हो र हामी त नेपाललाई माया गर्छौँ, यति कुरा हो हाम्रो। हामी आफ्नो प्रतिष्ठामा बस्न चाहन्छौँ। तिमीहरू मात्रै प्रतिष्ठित छौ, तिमीहरू मात्रै एक्सपर्ट छौ, तिमीहरूको लियो रोज चाहिँ कम्युनिस्ट एक्सपर्ट, तिमीहरूको चाहिँ अमेरिकन हुँदाहुँदै पनि कम्युनिजममा रिसर्च गर्यो भने एक्सपर्ट हुने, अनि हामी चाहिँ कम्युनिस्ट हुने, त्यस्तो हुन्छ? अनि मैले भने जस्तो लियो रोजले नेपालको कम्युनिजम बारेमा अनुसन्धान गरेको छ, रोबर्ट स्कालोपिनो भन्ने छन् अर्का एकजना, उनले चाहिँ एसियन कम्युनिजम बारेमा नै रिसर्च गरेको छ। उनीहरू चाहिँ कम्युनिस्ट एक्सपर्ट, म कसरी कम्युनिस्ट हुन्छु त फेरि? जहाँसम्म एमसिसीको कुरा छ, यो एमसिसी भन्ने काङ्ग्रेसले ल्याएको हो र यो त माओवादीले ल्याएको हो नि हो। अब गगन थापाको टाउकामा हालिदिए, गगन थापा एमसिसी ल्याउन सक्ने हैसियतको हो? यो त इन्टायरली बाबुरामका पालामा पत्रचार भयो। हजुर एमसिसी पाऊँ भनेर चिठी ड्राफ्ट गर्ने वर्षमान हुन्, चिठी तयार पार भन्ने बाबुराम हुन्, ल्याउने माओवादी हो। अनि कसरी यसमा चाहिँ गगन थापा, काङ्ग्रेस, ज्ञानेन्द्र बहादुर कार्की भन्ने कहाँबाट आउँछ त्यो कुरा? ज्ञानेन्द्र गर्दै गर्दै सरकार त अविच्छिन्नवाला हुन्छ, फाइल बढ्दै बढ्दै आयो ज्ञानेन्द्रका पालामा सही गर्दै उनी अर्थमन्त्रीको रूपमा। अनि यो ज्ञानेन्द्र कार्की, ज्ञानेन्द्रको बुता छ त्यो ल्याउने, गगन थापाको बुता हो त्यो ल्याउने, त्यस्तो यस्तो यस्तो हावा कुरा, अनधिकृत कुराहरू गरेर हिँड्ने जुन प्रचलन छ त्योबाट पनि हामी बच्नुपर्छ। र चाहिँ चातुर्य र कूटनीतिक तरिकाबाट मात्रै एउटा घर त चाहिँ कूटनीतिक तरिकाले चाहिँ ट्याकल गर्न सकिएन भने फुट्छ, मिलेर बस्छ। दुई भाइ छोरा त मिलेर बस्न सक्दैनन्, मारामार हुन्छ दुई भाइको बिचमा। दुई भाइ त मिलेर बस्न सक्दैन, यत्रो देश कसरी मिलेर बस्न सक्छ ल? त्यो बङ्गलादेशमा त्यही भएको हो नि त बिचरा, दुईवटा बेगमको चाहिँ कोपमा, सिक्किमको पनि दुईवटा विदेशी बेगमहरूकै बिचमा लडाइँ परेर सिक्किम गुमेको भन्ने चाहिँ यस्तो हुन्छ। अनि यसलाई केबाट चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्दा एउटा चातुर्यता, डिप्लोमेसी भनेको त्यो हो। त्यो चिज हामी कहाँ भइदिएन। त्यसकारण अब बङ्गलादेशमा बिचरा उनले ट्राई त गरिन्, तर यहाँ बाबुरामले पनि भन्थे नि सत्ताको साँचो अन्तै रहेछ भनेर। त्राइमाम हुन्छन् नि यहाँका शासकहरू पनि, कारण त्यो हो। किनभने एकदम कठोर हुन्छ क्या त्यो, यो गर, यो गर्नै पर्छ, होइन भने हुँदैन भन्छ। पर सेना बसिरहेको हुन्छ, उसँग बन्दुक हुन्छ, अनि केही भएन उसको बाटो आउँछ। ऊ यति बन्दुकै बन्दुकको घेरामा बसेको हुन्छ, तर ऊ यति निरीह हुन्छ कि वीरेन्द्रको वंशविनाश हामी देखिरहेछौँ। कति निरीह हुन्छ होला त, हान पनि भन्न सक्दो रहेछ ल, सक्दो रहेछ त, डङ्की डङ्क गोली चलाएर चाहिँ ठोक पनि भन्न सक्दो रहेछ नि त त्यहाँ। किनभने सोध्नुपर्छ, पर सोध्नुपर्छ के गरौँ हजुर भन्नुपर्छ, त्यति दिनसम्म बजाइसक्छ यहाँबाट। अब त्यहाँ पनि भन्दैछन् नि मान्छे, अब हिजो इन्डियन मिडिया मैले देखिरहेको थिएँ, अहिले बङ्गलादेशी आर्मीको, बङ्गलादेशी पुलिसको समस्या के अरे भने हान्ने गोली नै छैन अरे। अब गोली अर्काले दिन्छ, राइफल ऊ पर व्यापार, अघि तपाईँ भन्नुभयो नि यी पुँजीपति के के जाति भन्नुभयो नि त। अब राइफल त कसले बनाएको हुन्छ? राइफल एउटाले बनाएको हुन्छ, गोली अर्काले बनाएको हुन्छ, कमिसनको भरमा त्यो बन्दुक यहाँ किनेर ल्याएर राखी जोडेका हुन्छन्। त्यो पुलिस त बिचरा भिर्ने मात्रै त हो, हान भन्यो भने हान्छ, रोक भन्यो भने रोकिन्छ। अब यहाँ सिबिआईलाई हान्ने भन्छन्, अनि त्यसो भने अब अर्को अहिले पनि सिबिआईको चिफ त एउटालाई बनाउनुपर्छ होला नि त, अनि कसरी जाने त फेरि त्यहाँ?
अर्को आउँदा फेरि त्यसैलाई।
फेरि उही बलिको बोको हुन्छ। अनि संयन्त्र भनेको बलिको बोको हो र?
अब यो संयन्त्रभित्र एउटा पद्धतिको कुरा पनि रहला डाक्टर साहब, यतैपट्टि रहँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसको जुन केन्द्रीय समिति छ त्यसमा एकै व्यक्ति कतिपटकसम्म प्रधानमन्त्री बन्ने, दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न हुँदैन भनेर विश्वप्रकाश शर्माले एउटा प्रस्ताव लिएर गएछन्। त्यहाँ अब स्वाभाविकै होला डाक्टर आरजु राणा, प्रकाश शरण महतले तीव्र विरोध गरेको कुराहरू आइरहेको छ। काङ्ग्रेसभित्र यो बहस पुरानै हो, तर अहिले चाहिँ सरकार बनेको एक महिना जस्तो पुग्यो, त्यतिभित्र नै यो कुराहरू अगाडि लिएर आउनु चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्नलाई यो प्रस्ताव ल्याइयो भनेर ठुलो त्यहाँ बवन्डर मचिरहेको छ। त्यो प्रस्ताव आफैमा कस्तो र त्यहाँ देखिएको लुछाचुँडी कस्तो राख्छ?
लुछाचुँडी त लुछाचुँडीकै लागि हो। अब प्रस्तावको कुरा गर्ने भने सिद्धान्त त not bad, तर त्यसो गर्यो भने के हुन्छ भने बिचमा प्रचण्डले खेल्छन्, अनि काङ्ग्रेस अथवा एमालेसँग गठबन्धन टुट्छ, कथा दोहोरिन्छ।
अहिले डिजाइनै त्यही रूपमा चाहिँ बनिन आँट्यो भन्ने खालको कुराहरू आयो।
अब यसमा हामी के गर्न सक्छौँ? यो दुःखदायी कुरा हो। नेपालको राजनीति यस्तै कुराको वरिपरि घुम्यो। अब मैले त हिजै भनेको प्रचण्डलाई, तिमी किन बालकोट पुग्यौ, ठिकै छ त पुगिहाल्यौ, मेन्टेन गर न भनेको, फेरि उनी पल्टुराम भएर यता आए, आई त गए ठिकै छ, फेरि किन पल्टिन्छौ भन्ने कुरा मैले गरेको चाहिँ त्यो थियो। तर अब कथा फेरि दोहोरियो भने होइन, बिहान मात्रै एउटा किताब पढ्दै थिएँ, क्रान्ति चाहिँ दोहोरिँदैन अरे क्या, क्रान्ति विकसित हुन्छ अरे। अब यो घटना नेपालमा चाहिँ पटक पटक दोहोरिएको पाइन्छ। एउटाबाट रामैबाट श्यामै हुनु त कुनै क्रान्ति त होइन। त्यसै कारण भन्छन् नि यहाँ 14 वर्षमा चाहिँ 12 जना प्रधानमन्त्री भए भनेर। अब किन 14 जना भएनन् भन्दा तिनै दोहोरिन्छन्, एकचोटि, कोही तिनचोटि, कोही चारचोटि, त्यसरी हुन्छन्। अब उनीहरूले ल्याएको प्रस्ताव एकदम सही हो, मेरो पनि माग हो टु टर्म सिस्टम गरौँ, तलदेखि माथिसम्म टु टर्म सिस्टम गरौँ। तर अब नेपालमा राजनीति भनेको चाहिँ व्यापार हो, जबसम्म आफ्नो उत्पादन हुन्छ तबसम्म उसले व्यवसाय चलाइरहन्छ। राजनीति त त्यो होइन, राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। त्यो भनेको चाहिँ समाजका लागि एउटा व्यक्ति इन्स्ट्रुमेन्ट हुने कुरा भयो। तर यहाँ चाहिँ त्यो चिजलाई नै इन्स्ट्रुमेन्ट बनाएर आफ्नो फाइदा लिने, छोरी बुहारी स्वास्नीतिर लाग्ने। अब निकै ठुलो सङ्घर्ष गरे भने भन्न सक्दिनँ म यिनीहरूकै हाम्रो विश्वप्रकाशहरूसँगकै को समकक्षी अथवा उनीभन्दा पनि सिनियर होला, गुरु घिमिरेसँग हिजो म टक गरिरहेको थिएँ, उनले भन्दै थिए पहाडै खस्यो भने समाधान हुनसक्छ, होइन भने उपाय छैन।
भनेको कस्तो के विषयको समाधान डाक्टर साहब? यो टु टर्म कि अथवा समग्र व्यवस्था कि?
होइन, यो पार्टीभित्र जुन किसिमको छ यो कहिले सङ्लिँदैन त मैले भनेको थिएँ। उनले पहाडै खस्यो भने मात्रै, नत्र सङ्लिँदैन।
त्यो पहाडै खस्नुको अर्थ त कि यो व्यवस्थै जानु पर्यो, कि नेताहरू सकिनु पर्यो, कि अर्कैले टेकओभर गर्नु पर्यो। अब उनीहरूले त्यहाँभित्र रहेर सक्दैनन् भनेदेखि डाक्टर साहब अब गरिदिने चाहिँ कसले त्यस भए त?
त्यही मैले लाचारी प्रकट गरेँ नि त। अब टु टर्ममा जानु अथवा अब विश्वप्रकाशहरूकै कुरा गर्दाखेरि हिजो चाहिँ यस्तै कुरा उनीहरूले गरे, त्यसो पनि लौ न त भनेर लाइभ प्रसारण गरिदिए देउपाले। 80% उनको होल छ। पहाड खस्ने भनेको त्यो हो, त्यो 80-20मा आउनु पऱ्यो पहाड भनेको त्यो नि। पहाड भनेको ठ्याक्कै चन्द्रागिरी ढल्ने भन्ने कुरा त होइन, ठ्याक्कै त्यो 80 चाहिँ 20मा आउनु पऱ्यो, ढलिहाल्यो नि पहाड।
अनि डाक्टर साहब त्यसो भए तिनै राजनीतिज्ञहरू चाहिँ त्यहाँभित्र त्यो छ भने त्यहाँ गुनगुन पनि गरिराख्ने, त्यसैमा टाँसिराख्नु पर्ने किन? विकल्प त प्रशस्तै रहेछन्, अरूहरूले ल्याए, नयाँले ल्याएर पनि चाहिँ नि आफ्नै कोणबाट गए, एउटा स्पष्ट भिजन योजनासहित छोडिदिए भनेदेखि त तिनको चाहिँ जुन शक्ति हो त्यो डाउन हुने साथै केही न केही सुधार आउँथ्यो होला नि त त्यहाँ दलभित्र रहनेहरूलाई।
त्यसपछि तिमीहरू किन सुधारका लागि चाहिँ कृत सङ्कल्पित हुँदैनौ त हुँदैनौ त भन्ने प्रश्न प्रति प्रश्न गर्दै मैले चाहिँ दुईवटा क्लु दिएको थिएँ गुरु घिमिरेलाई। तिमीहरू यो लाचारीबाट गर्छौ कि दासत्वले गर्छौ, मैले यो भनेको थिएँ। उनीहरू त्यो दुइटै कारणले यस्तो छ भन्थे। जस्तो विश्वप्रकाशकै कुरा गर्दाखेरि पनि शेरबहादुरकै प्रवक्ता थिए, त्यसपछि के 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 प्रकाशमान भन्ने कुरा आयो, त्यसपछि खोइ कोनि के भयो पार्टीको महासचिव जिते। अब निरन्तर सङ्घर्ष छ गगन थापाको पनि होइन, तर अब प्रत्यक्ष प्रसारणमा जाँदाखेरि उनीहरूको टिठलाग्दो अवस्था त्यहाँ देखियो, त्यसपछि उनी डिमोरलाइज हुँदै गए। अब हाम्रो पनि चाहना के हो भने युवा पङ्क्तिमा चाहिँ पुस्तान्तरण भइदिनु राम्रो हुन्छ। यही प्रश्न मैले त्यहाँ पनि जोडेको थिएँ। तिमीहरूको भन्दा त बरु राजेन्द्र लिङ्गदेनले हैसियत देखाए, उनले त पुस्तान्तरण सटिक रूपमा तेस्रो पिँढी हो भन्ने छ राजेन्द्र लिङ्गदेनको। त्यहाँ पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, लोकेन्द्र बहादुर चन्दको पिँढी पनि त्यहीँ छ, कमल थापाको पिँढी पनि त्यहीँ छ, त्यसपछिको पिँढी उनको हो भनेपछि उनको खुबी के भनेदेखि पशुपति प्रकाश चन्द्रहरूलाई पनि व्यवस्थापन गरेर कमल थापाको प्रतिरोधलाई पनि प्रतिकार गरेर राप्रपा चलाइराखेका छन् मात्रै होइन कि दोस्रो संविधान सभामा त जिरो थियो राप्रपाको, प्रत्यक्षतर्फ मात्रै हिन्दुत्वको लागि भनेर हाम्रा आमाहरूले दिएको भोट हो म भन्छु नि त्यो। तर त्यसलाई पनि कमल थापाले बेचबिखन गरेर दुरुपयोग गरिदिइसकेपछि के भयो तपाईँ देखिरहनु भएको छ। तर राजेन्द्र लिङ्गदेनले चाहिँ होल्ड गरेर राखेका छन्, 15-20 सिट जितेका पनि छन् र एक प्रकारले 15 सिट भनेको त आफैमा ठुलो सिट पनि हो र प्रत्यक्ष निर्वाचित भएर आउनु भनेको त भयङ्करको कुरा हो नि। उहाँ माकुनेलाई राष्ट्रिय पार्टी हुन सम्भव भएन, सजिलो कुरा त होइन नि त त्यो। त त्यो मेन्टेन गरिरहेछन् भनेपछि तिमीहरू त्यति पनि भएन हौ भने मैले। त किन यस्तो हुन्छ त भन्दा लाचारी पनि हो, दासत्व पनि हो। फलस्वरूप त्यहाँ मूल्याङ्कनको विधि छैन, वरीयता पनि छैन त्यहाँभित्र। अब हामीले भनेर त भएन नि, हामीले त एउटा क्लु दिइदिने हो, अलिकति बौद्धिक पुठ दिने हो, फोरम दिने हो, ल तिमीहरूको कुरा राख, तिमीहरूको कुरा भन भनिदिने हो। त्यसो गर्दाखेरि त उनीहरू कुरा गर्न त ततर्किन्छन्, किनभने शेरबहादुरले सुने भने मन्त्री हुन पाइएन भने यस्ता हुन्छन् यिनीहरू।
त्यो लाचारी र दासत्व स्वीकार्दै चाहिँ कहिलेसम्म रहने भन्ने कुरा हो डाक्टर साहब। बाहिर रहने विरोध गरे जस्तो पनि गर्ने कि अथवा अब अनन्तकालसम्म जहिलेसम्म सकिन्छ तहिलेसम्म सहँदै जाने भन्ने हो। त्यो सहँदै गर्ने हो भने त्यहाँ सुधारका कुराहरू किन गर्ने, जे छ त्यसैमा समाहित भए भइगयो।
त्यही त उनको भनाइ त्यही थियो, सुध्रिँदैन, पहाडै खस्यो भनेको मतलब त्यो सुध्रिँदैन हो। पहाडै खस्यो भन्नुको मतलब शेरबहादुर ओर्लेर जस्तो कमल थापा सिद्धियो होइन, त्यसरी मात्रै पुस्तान्तरण हुनसक्छ, नत्र हुन सक्दैन भन्ने गुरु घिमिरेको इम्प्रेसन थियो र मैले त हात उठाइसकेँ भन्ने थियो उनको भनाइ। र त्यो मसँगको अन्तर्वार्तालाई धेरैले मन पनि पराएका छन्, राम्रै पनि मानेका छन् र त्यो उनको लजिकल पनि थियो। अब त्यो कार्यक्रममा मैले गगन थापालाई पनि जोड्न खोजिरहेको थिएँ, एक महिनासम्म पर्खेँ मैले, त्यो सम्भव भएन। उनीहरू त्यस्ता छन्, लोकतन्त्रको कुरा मात्रै गर्छन् क्या उनीहरू। शेखर कोइरालासँग मैले कुरा गर्न खोजेँ, किनभने अब केही कुरा भन्ने होला, सुरेन्द्र केसीले कडा सोधिएला, भरे शेरबहादुर दाई रिसाइदियो भने के होला भन्ने पिर होला उनीहरूलाई। यो कुरा अस्ति राजेन्द्र लिङ्गदेनले त एउटा पत्रकारलाई हप्काएको तपाईँले सुन्नुभयो होला नि, मलाई यहाँ ल्याएर होच्याउने भनेर भन्दै थिए। यहाँ चाहिँ भाइरल थ्योरी छ, चर्को बोल्यो भने भाइरल भइन्छ भन्ने छ। चर्को बोल्ने कि सही बोल्ने, यो हो नि प्रश्न। बिस्तारै चर्को बोल्ने चिज पनि किन लाग्छ, चर्को एक समयसम्म मान्छेलाई स्वाद लाग्छ होला, त्यसपछि त घिन लाग्छ नि त, अराजक रहेछ, बढी बोल्दो रहेछ भन्ने हुन्छ नि त। हामी देखिरहेको छौँ नि भाइरलवालाहरू बिस्तारै सेलाउँदै गए गए गएनन्। त्यस कारणले चर्को बोल्ने भाइरल हुने होइन के, ठोस र कङ्क्रिट कुरा भन्ने हो, स्माइल फेसमा भन्ने हो, नत्र कहाँ मान्छे मूर्ख हुन्छ गाँठे। यो सब चिजलाई चाहिँ ठिक ठाउँमा जानको लागि एउटा दिशानिर्देश गर्ने भनेको चाहिँ राजनीतिले हो। अब राजनीति व्यवसाय भइदियो।
अहिलेको यो व्यवसायभित्र चाहिँ काङ्ग्रेसभित्र त्यो केन्द्रीय समितिका बैठकमा यो गठबन्धनको औचित्य पुष्टि गर्नु पर्यो। अब प्रधानमन्त्रीले एमालेका कार्यकर्ता चाहिँ हाम्रा मन्त्रीलाई दायाँ बायाँ गर्लान् भन्ने कोणबाट जुन खालका प्रश्न खडा भएका छन्, शेरबहादुर देउवाको त्यहाँ केही उहाँको त्यस्तो अभिव्यक्ति आउँदैन, पछि कुनै कालखण्डमा आयो भने फरक कुराहरू रह्यो अथवा त्यसलाई समापनको पार्टमा आउँदाखेरि फरक कुरा रह्यो। त्यहाँ जे खालका प्रश्नहरू खडा गरिरहेछन् ती इतर पक्ष भन्नेहरूले कतै फेरि यो गठबन्धनलाई भड्खालोतिर लाने कुराहरू, यसले आशंकाको बिउ रोप्ने कुराहरू कतिको रहन्छ डाक्टर साहब?
त्यो त मैले पहिला पनि भनेको थिएँ नि, एकचोटि पति वा पत्नी फेर्ने बानी लाग्यो भने त्यो जनरलाइज भएर जान्छ अरे क्या। 2 3 4 5 9 गयो फर्केर त्यहाँ आउने भने कहिलेकाहीँ डिभोर्स गरे 2 महिनापछि फेरि फर्केर आयो भन्ने हामी सुन्छौँ नि। त्यसकारण राजनीतिमा जब भत्कोस लाग्छ, गठबन्धन प्रचण्डकै भन्नु न कतिचोटि हेरफेर गरे ल भन्नु त। अब सुरुमा शेरबहादुरसँग थिए, गठबन्धन गरेर निर्वाचनमा गए, ओलीसँग गए, देउपासँग गए, फेरि ओलीसँग गए, 5 त उनको यहाँ। अब यो महिलासँग लैङ्गिक शब्दावली पर्न गयो भन्नु अनुचित हुन्छ होला, तर यिनै 5 चोटि त उनले किताब बदले नि त, यो सुहाउने कुरा हो र। अब यसबाट त छैटौँ भयो भने के अनौठो हुन्छ त? अब ओलीकै कुरा गरौँ न, अब उनले त्यति गरेर जे भए पनि एउटा वाम ध्रुव बन्दै सैद्धान्तिक आधारमा ध्रुवीकरण भयो भने त्यसलाई हामीले अन्यथा पनि भन्नु हुँदैन कि। लाइक माइन्डेडहरू त एक ठाउँमा भइन्छ नि त। कुनै एउटा कार्यक्रममा गयो भने नि पत्रकार एकातिर हुन्छन्, महिला एकातिर हुन्छन्, तराईका एकातिर हुन्छन्, बाहिर गयो भनेदेखि एसियाका एकातिर हुन्छन्, अफ्रिकाका एकातिर हुन्छन्, युरोपियनहरू एकातिर हुन्छन्। त्यो त हुन्छ हुन्छ। मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा के देखेँ भनेदेखि आफ्नो कुरामा चाहिँ इन्डियन र पाकिस्तानीहरू लड्दा रहेछन्। आफ्नो कुरा आयो भने, पाकिस्तानको कुरा आयो भने, इन्डियाको कुरा आयो भने चाहिँ लड्ने, तर लार्जर कुरा आयो भनेदेखि चाहिँ इन्डियन र पाकिस्तानीहरू पनि एक ठाउँमा हुने, त्यस्तो हुँदो रहेछ। आखिर इन्डिया पाकिस्तान त एउटै हो, तर आफ्नो चाहिँ कुरा आएपछि इन्डिया र पाकिस्तान फेरि बेग्ला बेग्लै हो। अस्ति एउटाले भन्दै थियो बङ्गलादेश भनेको चाहिँ इन्डियाको नाति हो भनेर, म छक्क परेँ के भन्यो यसले भनेर। कुरा चाहिँ के रहेछ भनेदेखि इन्डियाबाट टुक्रेर पाकिस्तान बन्यो, पाकिस्तानबाट पनि टुक्रेर बङ्गलादेश बनेपछि नाति भयो नि। त्यस कारण एउटै पुस्ता हो नि त त्यो त, एउटै वंश हो। तर जब पेटी इन्ट्रेस्टको कुरा आउँछ, अब यहीँ पनि होइन, पेटी इन्ट्रेस्टपछि अब गुटबन्दी पनि त्यसरी नै हुन्छ होइन। अब काङ्ग्रेस र माओवादी एकताबद्ध हुनु भनेको त अनौठो हो नि त। अब काङ्ग्रेस र अब एमाले र माओवादी मिल्न मिल्न भनी पनि रहेको थियो प्रचण्डले, ल हामीलाई त नत्र पश्चिम बङ्गाल जस्तो भइन्छ, स्वर्ग नर्कसँगै जाने भने अगाडि मुसारे पछाडिबाट भनिदिए। अब यो त एकदमै तल आएन, राजनीति अगाडि मुसारेर पछाडि हान्ने भने त गजब भएन। यो राजनीति शब्दावली पनि भएन, यो राजनीतिक कायदा पनि भएन नि त यो। तर यही चिज हाम्रो देशमा अभ्यासमा छ। यसले चाहिँ भोलि के हुन्छ भन्ने कुरा होइन। अब अहिले चाहिँ अस्ति त्यहीँ मलाई चाहिँ भनिरहेको थिएँ, अब 2 वर्षको प्याकेज हो यो, 1.75 वर्ष पुगेपछि ओली जोरी खोज्न थाल्छन्, जोरी खोज्न थाल्ने अथवा काङ्ग्रेसलाई ओलीले जोरी खोज्छन् होला भने जस्तो लाग्यो भनेदेखि काङ्ग्रेसले नै जोरी खोज्ने र पर छँदैछ फेरि ऊ पर बसिरहेछ एउटा। त यो त घिनलाग्दो कुरा भयो नि त। तर हुन्थ्यो भन्ने छ उसलाई, अब तुच्छ कुरा हो नि यो त।
परबहरीले चाहिँ जोरी खोज्दैदेखि हुन्थ्यो।
तर अब कथा दोहोरियो भने त्यो अनौठो हुँदैन, सबै सम्भावनाहरू। अब त्यो एउटा न एउटा जस्तो कुलमानकै कुरा गर्दा अब त्यही हाउसमा होइन अघिल्लो दिनसम्म उनीहरू एउटा कुरा भन्थे, भोलिपल्ट उनीहरू ठिकै अर्को कुरा भन्न थाले। अब यिनी माओवादीले नै होइन कुलमानलाई यो लाइन जोडिदियो भनेको माओवादीले नै होइन, 3 महिना नि भएको छैन
कुलमान आफैले चाहिँ डाक्टर साहब त्यो त्यत्रो 1 लाख कागज त्यो 70 त्यत्रो त्यो पोकाथी झन् एक टडक जति चाहिँ त्यो लगेर त्यो लेखा समितिलाई लु त भनेर अब बुझाउन खोजेकोले चाहिँ के अर्थ दिन्छ डाक्टर साहब, के गराउनु खोजेको?
होइन। त्यो कुरा चाहिँ यो नगरपालिकाले फोहोरको ट्रक सडक विभागमा लगे जस्तै हो क्या यो त अराजकता हो नि यो। बिलमा हो र समस्या भनेको नि, त्यो बिल किन थुप्रियो त्यहाँ हो नि समस्या।
त्यो त अध्ययन गर्दा गर्दै त्यो मेसो पाउँदा पाउँदै त्यो पाना पल्टाउँदा पल्टाउँदै यो हाउसकै कार्यकाल सकेला तिनीहरू।
अनि त्यस्तो कुराले हुन्छ र।
यो त ल यति बिल भुक्तानी दिन बाँकी यस्तो उस्तो। अब त्यो मैले देख्दाखेरि ती बिलहरू त्यसरी चाहिँ थन्किएर बस्नु नै सबभन्दा ठुलो गलत हो र त्यो कुलमानको असक्षमता हो। त्यस कारण मैले भने कुलमानले त्यहाँ छुट्टी लिनु नआउनुहुन्छ। किन योमा कुलमानको र केपी ओलीको उही एउटा स्तरको गल्ती हुन गइराखेको छ क्या। यो राज्य हो नि त, केपी ओलीको निजी होइन। अनि दे नदे भन्ने कुरा प्रधानमन्त्रीको क्षेत्राधिकार होइन नि त, विधिको शासन हो नि त। विधिले के निर्देश गर्छ त? अब अख्तियारवालालाई त प्रष्टीकरण पो सोध्ने हो त। तिमीले यो एक ट्रक जो भुक्तानी बाँकी बिल हो किन अहिलेसम्म भुक्तानी गराएनौ, यसबापत तिमीलाई किन कारवाही नगर्ने, यो हो भन्ने कुरा। लडाइँ गर्ने हो आफ्नो मातहतसँग, प्रधानमन्त्री भएर आफ्नो क्लर्कसँग लडाइँ गर्दै हिँड्ने हो। त्यसपछि उनीहरूले हेपिराखेका छन्, प्रविधि नै मिलिरहेको छैन, यहाँ ट्रक लगेर तेर्स्याइरहेका छन्। त्यसो भने त्यो ट्रक भरिँदासम्मको भुक्तानी किन बाँकी रह्यो, यो बापत किन तिमीलाई चाहिँ कारवाही नगर्ने भनेर प्रष्टीकरण पो सोध्नु पर्नेमा अनि जुवारी खेल्ने हो हाउसमा, एउटा क्लर्कसँग जुवारी खेल्ने हो हाउसमा, नेपाली समाजलाई बाँड्ने भाँड्ने हो। यो पुरै प्रविधि नै गलत छ, यो प्रविधिलाई नै म खारिज गर्छु, यो तरिकै होइन। एक एक ट्रक बिल हुँदासम्म पनि भुक्तानी रोकेर राख्ने हो, त्यो असक्षमता प्रधानमन्त्रीको हो कि राज्यको हो कि विद्युत विभागको हो कि कुलमानको हो त? यस्तोमा पनि हामी डिबेट गरिरहेको हुन्छौँ क्या।
सर्वसाधारणले त 35 दिन कट्न पाउँदैन फेरि।
35 दिन कहाँ मेरोमा आज वाइफाई छैन, त्यो भाइले भन्दै थियो राति 12 बजे अटोमेटिक काटिन्छ भनेर, बिहानभरि म सम्पर्क सूत्रमा छैन। साथी एकजनाले भन्दै थियो ब्राजिलमा पनि अर्को जहाज दुर्घटना भएर 63 जना मान्छे दिवंगत भएर मैले सुनेकै छैन। अब पत्रिका पढिँदैन, वाइफाई अवरुद्ध भइसक्यो। यस्तो हुन्छ मान्छेको चाहिँ। अनि एक ट्रक भुक्तानी नहुँदासम्म कसरी त्यो बाँकी रह्यो त? यो जिम्मेवारी केपी ओलीको कि कुलमानको कि विद्युत विभागको कि ती साहुहरूको त? त्यसकारण यो प्रक्रिया नै मिलिराखेको छैन, यस्तो गर्न पाइँदैन। अब राणाहरूका पालामा त कस्तो थियो भने, अघि मैले चन्द्र शमशेर जङ्गबहादुरको कुरा गरेँ नि, त्यति बेला त कस्तो थियो भनेदेखि महिना महिना दिनबाट यहाँबाट चाहिँ सर्कुलर जाँदो रहेछ, सिमानाको स्थिति के छ, पुल पुलेसाहरू त्यो लट्ठा गट्ठाको स्थिति के छ, दुरुस्त राखेर बसेस, तलमाथि भयो भने तेरा घर घरानाबाट असुल उपर गरिनेछ भनेर चाहिँ त्यस्तो लेखिँदो रहेछ। त्यस्तो देशलाई उनीहरूले यस्तो बनाए ल हेर त।
नियम र कार्यान्वयनको हकमा पहिला त्यति हदसम्म कडा। यो लोकतन्त्रको जगमा कि राख्छ अनि त्यसपछि ती स्वार्थ समूहहरूले स्वार्थ हेर्दाखेरि देश चाहिँ भाँडमा गइरहेको छ।
अब कस्तो भयो भने हामीले चाहिँ हाम्रो यो अघि पनि मैले भने नि, राजनीतिलाई व्यवसाय बनायौँ क्या। व्यवसायमा के हेरिन्छ भन्दा कसो गर्दा फाइदा हुन्छ। जस्तो तस्करहरूले कि एक ट्रक चामलमा 5 बोरा मसिनो ढुङ्गा मिसाइदिन्छन् अरे क्या, र मसिनो ढुङ्गा पिस्ने चाहिँ अलग मेसिन नै हुन्छ अरे। अब यो लागु औषधको कारोबार यो एयरपोर्टमा पनि अरबौँ रुपियाँको यो बिचमा चाहिँ कोकिन आयो भन्दै थिएँ क्या आज सोसियल मिडियामा, कहाँ हो मैले देखिरहेको थिएँ। अब पत्र पत्रिका पढ्ने चलन त गइ नै गयो। अब व्यवसायको धर्म चाहिँ के भने जसरी पनि नाफा कमाउनु पर्यो, ब्याङ्क लुटेर ठगेर। एउटा साहुको मैले अन्तर्वार्ता सुनिरहेको थिएँ, मेरो कति छ र 10 अरब मात्रै ऋण छ अरे मेरो, ल हेर्नुहोस् 10 अरब मात्रै। अब त्यो उसलाई त्यसमा केही साह्रो गाह्रो छैन, किनभने पछि मिना गराइहाल्छ, यो बिजुलीको मिना गराउने त्यहाँबाट आएको छ नि त कुरा त, त्यो मिना गराइहाल्छन् उनीहरूले, ढिलो चाँडो त्यो गराइ नै हाल्छन्। अब त खुल्लम खुल्ला प्रधानमन्त्री नै किन तिमीले त्यो लाइन काटेको जोडिदेऊ भनिदिन थाले। अब उनीहरू त अझ हौसिने भए। यो होइन नि त, नियमअनुसार कहाँ कसरी के बिग्रेको भत्केको छ, व्यावसायिक व्यक्तिहरूलाई पनि मार्का परेको भए हेरिदिने मुख्य कुरा राज्य हो, राज्यलाई चाहिँ कमजोर बनाउन ठग्न पाइँदैन, यो हो नि त भन्नुपर्ने लाइन। अब भनिदिए तुरन्त लाइन जोडिदिनु, अब बेसी सम्पत्ति छ भन्दैमा मलाई यो दिइहाल भन्नु, यो कहाँबाट यस्तो पो भनिदिए। अब यो भनेपछि मानिसमा चाहिँ त्यहाँ एउटा अन्यल भयो, मानिसमा एउटा भ्रम पैदा भयो।
त्यो अगाडिको जुन उदाहरण थियो डाक्टर साहब कि चन्द्र शमशेरहरूको पालामा जुन खालको एक निर्देशन जाने र त्यो निर्देशनले कार्यान्वयन गर्ने, अहिले यसो हेर्दाखेरि यो लोकतान्त्रिक रूपमा जुन राजनीतिकले बाटो लियो त्यति बेला चाहिँ उनीहरूलाई सञ्चालन गर्ने केही व्यापारी र स्वार्थ समूह लिए भने बाहिर अहिले के आवाज उठ्न थाल्यो भने बालेन शाहले त्यही ऊ थियो, उनको न सङ्गठन थियो न संरचना थियो, उनले चाहँदाखेरि जुन घरमा समस्या थियो त्यसलाई उनले तोड्न पर्यो भनेदेखि नियम छैन भनेदेखि त्यसलाई तोडी नै हाले, टुकुचा खोतल्नेदेखि सबै गर्न सक्थे। राजनीतिक दलहरूले चाहिँ त्यही गर्न नसकेको परिस्थिति थियो भन्ने कोणबाट हेर्दा बरु डाइरेक्ट इलेक्टेड आयो भनेदेखि बरु 5 वर्ष जे हुन्छ हुन्छ, जसरी हुन्छ हुन्छ लिएर जाँदो रहेछ, चाहे गलत गरोस् चाहे सही गरोस्, त्यसमा सहीको सोच भएको आइदिएदेखि त भन्ने खालको अनुभूति हुन्छ कि हुँदैन डाक्टर साहब यसरी हेर्दाखेरि चाहिँ?
हुन्छ कि, तर त्यो मान्छे चाहिँ जस्तो डाइरेक्ट निर्वाचित भएर आएको मान्छे पनि हर्क साम्पाङ जस्तो निस्किदियो भने के हुन्छ त फेरि? बालेन शाह मात्रै त मोडल छैन नि त समाज। यही समाजमा पनि प्रचण्ड जस्तो, ओली जस्तो, देउपा जस्तो, गिरिजाउ जस्तो, हर्क साम्पाङ जस्तो, गोपी हमाल जस्तो, बालेन शाह जस्तो जस्ताहरू त यिनै त भए अहिले हाम्रा, हो कि होइन? अब हिजोका कुरा गर्दाखेरि जङ्गबहादुर जस्तो, महेन्द्र जस्तो, पृथ्वीनारायण शाह जस्तो भन्ने कुरा भयो। अब रणबहादुर शाह जस्तो भयो, सुरेन्द्रबहादुर शाह जस्तो भयो भने के हुन्छ त फेरि? पारसको कुरा पनि त्यही हो। त्यस कारण यो जस्तोको मात्रै प्रश्न होइन, यो चाहिँ त्यो जस्तो कस्तो हुनुपर्ने भन्ने प्रश्न हो। के गरी त्यो जस्तो चाहिँ अघि हामीले भनेका पात्र जस्तो भइदियो भने त फेरि घातक हुनेसम्म, जस्तो जेलेन्स्कीको त उदाहरण एउटा जस्तोमा जेलेन्स्की पनि हो। अब यिनीहरूले के ठानेको छ? यो युक्रेनलाई रसियाले छोड्छ भन्ने ठानेको छ? सिद्धिसक्यो युक्रेन, यता करोड मान्छे विस्थापित भइसक्यो भन्ने छ, रुइन भइसक्यो युक्रेन। अर्काको लागि आफ्नो माटोलाई चाहिँ ध्वंस गराइदियो राष्ट्रियताको नाममा। त्यो त अन्धराष्ट्रवाद हो। राष्ट्रवाद भनेको त राष्ट्रवाद होइन, देशभक्ति चाहिँ हामीलाई चाहिने हो। राष्ट्रवाद भनेको त जहिल्यै पनि अन्धतामा आधारित हुन्छ, त्यो उग्रतामा आधारित हुन्छ। हामीलाई चाहिएको राष्ट्रवाद होइन, हामीलाई चाहिएको देशभक्ति हो। त्यो भनेको हाम्रो देश सुरक्षित हुनु पर्यो, जुग जुगसम्म यो चल्नु पर्यो। राष्ट्रवादले चाहिँ के गर्छ भने अरूप्रति घृणा जगाउँछ। भारत विरोध, अमेरिका विरोध, चाइना विरोध भनेको चाहिँ राष्ट्रवाद हो। नेपाल देशभक्तिले चाहिँ म मेरो देश, मेरा देशका जनता, मेरो देशको धर्म, मेरो देशको भाषा भन्ने चाहिँ देशभक्ति हो। अब यहाँ धर्मान्तरणमा छ, ऊ अर्काको धर्म लिएर हिँडिरहेको हुन्छ, अर्काको संस्कृति बोकिराखेको हुन्छ, अर्कैलाई गाली गरिरहेको हुन्छ। त्यस कारणले राष्ट्रियता भनेको, देशभक्ति भनेको त जनता हो। त जनताले के सोध्छ त, उसँग के भावनाहरू छन् त भनेपछि उसको भनेको त यो पहिचान भन्छन् नि यहाँ अहिले, उसको भनेको त पहिचान भनेको त उसको भाषा, उसको धर्म, उसको संस्कृति, यो त मान्छेले छोड्न सक्दो रहेछ नि त, पटक्कै छोड्दैन यो मान्छेले। उसको त्यो पनालाई चाहिँ प्रवर्धन गर्ने प्रवृत्ति नै वास्तवमा देशभक्त हो। तर यहाँ उसलाई दाबेर, उसलाई दमन गरेर, आफ्नो लादेर देशभक्ति चाहिँ जगाउँछु भनेका छन्, त्यो चाहिँ राष्ट्रवाद हो। त्यसलाई अन्धराष्ट्रवाद भने पनि, राष्ट्रवाद भने पनि त्यो चाहिँ अन्धतामा आधारित हुन्छ, त्यो विद्वेषमा आधारित हुन्छ। त्यो जस्तो अब त्यो बङ्गलादेशमा हेर्नु त हेर्दा हेर्दै जुन शेख मुजिबर रहमानले त्यो देशलाई जन्मायो, उसैको शालिग तोडेर कति कस्ता होला नि त। ल हसिना वाजेदले पो गल्ती गरिन होला, ल गल्ती गरेकै भए पनि, अनि त्यसको कोपमा त्यहाँको शालिग पर्ने भन्ने कुरा पनि कुनै विषय हुन्छ। यी शासकहरूले पो अघि जस्ताको मैले कुरा गरेँ नि, सुरेन्द्र पनि ती थिए, रणबहादुर पनि ती थिए, त्रिभुवन पनि ती थिए, महेन्द्र पनि ती थिए, पृथ्वीनारायण शाह पनि त ती थिए। अनि यी जम्मै राजालाई एक ठाउँमा हालिदिने हो भनेदेखि त आफ्नो बाबुलाई पनि हालिदिए भयो जसले आफूलाई जन्मायो। एउटा मैले सोसियल मिडियामा देखिरहेको थिएँ, बाबु धनी थियो कि गरिब थियो अर्थको कुरा होइन अरे क्या, बाबु थियो कि थिएन त्यो अर्थको कुरा अरे। बाबु त धनी पनि हुन सक्ने भयो, गरिब पनि हुन सक्ने भयो, तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा त बाबु थियो र न आफू थिएँ, पृथ्वीनारायण शाह थिए र नै यो देश थियो, शेख मुजिबुर रहमान थिए र न बङ्गलादेश जन्मियो।
अब त्यो बङ्गलादेश जन्मिनु राम्रो कि नराम्रो त्यो फेरि अर्कै पाटो भयो, तर जन्मी त सक्यो त्यो देश त। अब त्यसलाई त कोरीबाटी पो गर्नुपर्नेमा अनि त्यसका संस्थापकलाई नै तोडफोड गर्ने भनेपछि चाहेको के हो त फेरि हामीले? यो त अराजकतामा जाने कुरा भयो। त्यो चाहिँ उदण्डता हो र राष्ट्रवाद हो, त्यो हामीलाई चाहिँदैन। हामीलाई चाहिँ देशभक्ति मात्रै चाहिन्छ। अर्काको देशप्रति घृणा भाव जन्माउने कुरा त्यो राष्ट्रवाद हो। त्यो चाहिँ स्वभावैले त्यो अरूलाई नसहने खालको हुन्छ, त्यो अन्धतामा आधारित हुन्छ, त्यो उग्रतामा आधारित हुन्छ। त्यो अन्धता र उग्रता कहिले पनि देशभक्ति हुँदैन।
बेलायतमा जुन खालको त्यो आप्रवासी विरोधी दङ्गा सुरु भयो डाक्टर साहब, त्यो चाहिँ त्यसैको एउटा द्योतक हो त्यो।
अनि त्यो त्यहाँ पनि अब असन्तुष्टिहरू थिए होइन भित्रभित्रै। अब बेलायतको जुन नीति भयो, अहिले ट्रम्पको कुरा त्यही त हो नि, American first, America again great भन्ने त्यो हो नि त त्यो।
Make America great again.
किनभने अब बाहिरका चाहिँ अब 2 करोडको गाडी चढेर हिँड्छन्, अनि लोकल चाहिँ मगन्ते भएर गइसक्यो। अनि त्यसपछि उनीहरूमा चाहिँ एउटा विद्वेष हुर्क्यो। अब मेहनत गर्ने परिश्रम गर्नेले बढी परिश्रम गर बढी कमाऊ भन्ने संस्कार छ त्यहाँ। अब यहाँका मान्छेहरू बढी परिश्रम गर्ने मेहनती पनि हुन्छन्। अब त्यहाँका मानिसहरूमा चाहिँ निष्क्रियता आएको अवस्थामा उनीहरूमा चाहिँ निर्धनता चाहिँ पनपिरहेको हुन्छ र उनीहरूमा अलिकति कम्प्लेक्सहरू चाहिँ भित्रभित्रै चलिरहेका हुन्छन्। सानो एउटा घटनाले चाहिँ अब ती पनि हसिना वाजेदले एउटा टङ स्लिप भइसकेपछि त्यो बिग्रिँदै बिग्रिँदै त्यस्तो भयो भन्ने कुरा छ। आरक्षणको कुरा चाहिँ पछि एउटा ग्रेटर इस्यु बन्यो। वास्तवमा 17 वर्षदेखिको उनको जुन शासकीय शैली थियो त्यसको पराकाष्ठा चाहिँ बङ्गलादेशको विद्रोह हो। त्यहाँ पनि त्यही कुरा हो। अब आप्रवासीहरू बढेका बढै छन् त्यहाँ, अनि स्वदेशी र आप्रवासीको बिचमा भित्रभित्रै शीतयुद्ध चलि नै रहेको थियो। एउटा बहाना त्यहाँ आइलाग्यो, त्यो बहानाले विस्फोटित हुने त्यहाँनिर परिस्थिति बन्यो।
यो समाज पनि त्यस्तै एउटा केही बहाना खोज्दैछ भन्ने कतिपयको कुरा छ। राज संस्था पक्षधरहरू त उत्साहित भएका छन् बङ्गलादेश घटना प्रकरणपछि। सामाजिक सञ्जालतिर यो समावेशिता र आरक्षणको कोटाभित्र रहनेहरू अथवा भनौँ अहिले हेर्दैखेरि नि जो बाहिर देखिएका छन्, डाक्टर आर्जु राणादेखि मन्जु खाँडदेखि जो जो छन् अथवा एमालेको पनि नेताहरूको श्रीमती बादलकै पनि कैयन व्यक्तिहरू जो छन् तिनीहरूप्रति चाहिँ एक किसिमको आक्रोश छ। त्यसको सबभन्दा ठुलो तारोमा चाहिँ अहिले आर्जु राणालाई लिएर अनि कम्पेयर गरेर बसिरहेका छन् सामाजिक सञ्जाल, ए यसरी लखेट्नुपर्छ भनेर। कस्तो खालको बाटो तय गर्दैछ डाक्टर साहब यसरी हेर्दा चाहिँ?
अब त्यसमा त मैले पहिल्यै भनेको अब डेमोक्रेसीका जुन 5वटा तत्त्वहरू मैले भनिआएँ, कारण यो थियो। अब कोही मान्दैन, म के गर्न सक्छु। हाम्रो विजय मल्लको नाटकले भने जस्तो कोही किन बर्बाद होस्। अब मैले त सुरुदेखि नै भनेको प्रजातन्त्र चाहिँ 5वटा तत्त्वमा अनुबन्धित हुन्छ भन्ने छ होइन, योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, right man right place, reward and punishment. यही हो डेमोक्रेसी भनेको। पाँचै कुरा हाम्रो देशमा छैन। अब आर्जुलाई मात्रै किन तारो बनाऊ? अब अघि पनि तपाईँले भन्नुभयो बादलले पनि स्वास्नीलाई अगाडि बढाए, शङ्करले पनि स्वास्नीलाई नै अगाडि बढाए, मदन भण्डारीले पनि स्वास्नीलाई नै अगाडि बढाए। यो एउटा गरिबको मात्रै किन तपाईँ नाम लिनुहुन्छ बेकारमा? उही सोसियल मिडियामा देखिन्छ नि, एक लाइक मुझे भी दो, गरिब का भी भलाइ करो भने जस्तो। के लकेटाइ भयो र यहाँ? अब नेताले विचार पुर्याउनु पर्ने हो, यो कस्तो प्रविधि हुन्छ, मिल्छ कि मिल्दैन। अब सबैले गणेशमानको पनि छोराकै नाममा अगाडि बढाएका छन्, उनले पनि स्वास्नीलाई नै अगाडि बढाएर आएछ। तपाईँहरू एउटा गरिबको पछाडि किन लाग्नुहुन्छ बिचरा, खानिदिनुहोस् न गरिबलाई।
होइन, मैले जान्न खोजेको चाहिँ त्यहाँभित्र जुन खाले त्यो खेदो सुरु भयो त्यसले चाहिँ बाटो कस्तो खाले सेट गर्दैछ आगामी दिनलाई भन्ने
त्यसले त राम्रो सन्देश त दिइरहेको छैन, किनभने आर्जुले नै पहिला भनेको थियो परिवारको नाममा पनि राजनीति गर्ने भनेको थियो सुजाताको हकमा। अब परिवारवादीहरूको के हाल हुन्छ भन्ने कुराको दृष्टान्त त पाकिस्तान पनि छ, बङ्गलादेश पनि छ। उनीहरूमा किन त्यो किसिमको एरोगेन्सी भयो भन्दाखेरि उनीहरू चाहिँ स्वतः त्यो ठाउँमा पुगे। जस्तो अहिले पनि हसिना वाजेदपछि आवामी लिगको अर्को नेताको कुरा गर्दैनन्, हसिनाको छोरो भन्छन्, जुन चाहिँ लाउरे छ उहाँ अमेरिकामा। अब त्यो लाउरे उहाँबाट कुदेर आएर फेरि ठ्याक्क देश आमाको ठाउँ ठ्याक्क उसले लिने हुन्छ।
देश सम्हाल्ने।
अब उहाँ बिलावल भुट्टोको नाम सुन्नुभएको छ तपाईँले?
पाकिस्तानमा।
अब ठ्याक्क ऊ बेनजिरले नै म पछि मेरो छोरो भनेको रहेछ। 28 वर्षको केटो उहाँ अक्सफोर्डमा पढ्दै थियो, अब अहिले सायद मिनिस्टरै होला। अब दुलाहा त बेनजिरको दुलाहा त राष्ट्रपति नै छ त्यहाँ। अब के गर्ने त बाबु, कोही घटनाबाट सिक्दैन भने म के गर्न सक्छु? अब यहाँ अहिले तपाईँ हेर्नुहोस्, लो सुजाता नै कहाँ छिन् ल भन्नु त। अब यो किन त भन्दा बाबुको नाममा भन्ने कुरा भयो। बिचरा बाबुको कारणले परिवारजनले पनि त पीडा भोगेको हुनसक्छ, उनीहरूको पनि त्यसमा त्याग योगदान हुनसक्छ, सारा कुराहरू हुन्छन् नि त। अब यही हसिना वाजेदको कुरा गर्दाखेरि दुई बहिनी मात्रै बाँकी रहे, लन्डनमा पढ्दै थिए, बाँकी सबलाई त मारेर त्यो हत्यारा संस्कार भएको मुलुक रहेछ त्यो बङ्गलादेश, फेरि चक्काचक्चुक भयो कि मारिहाल्ने त्यस्तो रहेछ। अब यही खालिदा जियाको धुलालाई पनि त्यहाँ मारिदिएकै छ। त्यहाँ चिया खाएर बस्या हुन्छ अरे सेनापति, डङ डङ गोली हान्छ अरे, हाँस्छ अरे ढाका जस्तो। त्यो पनि कुनै मान्छेले गर्ने व्यवहार हो। तर अब त्यो परपीडक हिंसा आधारित समाज हो त्यो। धेरैजसो मुस्लिम कन्ट्रीहरूमा सैनिक विद्रोह भएको नै देखिन्छ। हाम्रो पनि त कोतपर भनेको त्यही हो। यहाँ पनि त हरेक प्रधानमन्त्री मारिन्थे, कुनै पनि प्रधानमन्त्री कालगतिले मर्दैन नेपालमा भनेर विदेशीहरूले किताबै लेखेका छन्।
राजाहरूको पनि त्यस्तै देखिन्छ पछिल्ला यसो हेर्दा।
पछिल्लो त्यसैको पराकाष्ठा वीरेन्द्रको वंश विनाश भयो। के गर्ने बाबु, अब
के
एसियन मुलुकहरू मुस्लिम कन्ट्रीहरू धेरै नै बर्बर। बङ्गलादेशमा अफगानिस्तानमा त त्यो बाबरा करमाल भन्ने हो क्यारे, त्यसलाई त मारेर चाहिँ बाहिर चाहिँ प्रदर्शन गरेको थियो, लास 7 दिनसम्म नचलाउनु यसलाई भनेर ढुङ्गाले हान्ने। छ त केही उपाय? आज मानव सभ्यताको यसरी हुर्मत लिइयो, के को लागि भन्दा पद प्रतिष्ठा स्वार्थको लागि। यो तपाईँले जे प्रश्न उठाइरहनु भएको छ यो पद प्रतिष्ठा स्वार्थले गरेको कुरा हो। यही भएर चाहिँ हाम्रो शैलजा आज डिप्रेसनमा गइन्। अब छोरी र भान्जीको बिचमा प्रतिस्पर्धा भयो, स्वभावैले बाबुको कमजोरी छोरीको पक्ष लागिहालिन्छ, भान्जी डिप्रेसनमा गइन्। अब यी फटाहरूले ट्रिटमेन्ट गर्ने नाममा भारतको राजदूत बनाएर चाहिँ भारत पठाउन प्रस्ताव गरेका थिए। डिप्रेसनमा गएको मान्छेलाई उपचार गर्ने बहानामा राजदूत बनाउने हो, तर यो थाङ्ने देशले त गर्यो त्यही। कहिले सिक्दैन त म के गर्नु भयो? डाक्टर साहब देशलाई थाङ्नु भनिदिनु भएन भन्छन्, अब परिपाटी थाङ्ने नै छ त गरौँ कसो भन्नु त नहुने हो, लेकिन त्यही छ त स्थिति, भन्दा मान्दैन त।
त्यसो भए डाक्टर साहब यसमा चाहिँ जनता अथवा जो शासित हुन्छ उनीहरूले नसिकेसम्म यो भोगिराख्नु पर्यो।
त्यसमा त त्यो त नियति हो, उपाय छैन, मैले भनिसकेँ। यसबाट मैले भने नि क्यास्ट्रोले भनेको उदाहरण म ल्याउँछु नि, समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको सच्चरित्र होइन, अनि स्वच्छता, योग्यताक्रम। समाजवाद भनेको कम्युनिजम होइन, कम्युनिजम अब संसारमा सम्भव हुँदैन। त्यो भनेको स्वच्छता, मानवीयता, करुणा, समाजवाद भनेको चाहिँ त्यो हो। होइन भने मृत्यु भनेको भारी बोक्ने, साँगुरीको उकालोमा भारी बोक्ने भरियाको हालत कस्तो हुन्छ ल भन्नु त। बाबु छोरा चाहिँ साँगुरीको भन्ज्याङ, साँगुरी उकालोमा, चिउरीबासको उकालोमा, त्यति बेर सडक थिएन धरान धनकुटाको, भरियाले चाहिँ धरानबाट सामान ढाकरमा बोकेर 12 दिन लगाएर सङ्खुवासभा ताप्लेजुङसम्म जानु पर्थ्यो। अनि छोरो 12 वर्षको पनि भरियै हुन्थ्यो, 38 वर्षको बाबु ढाकर बोकेर अगाडि अगाडि हिँड्थ्यो, अनि 12 वर्षको छोरो पछाडि पछाडि आएपछि छोरो रुन थाल्यो, बाबु मलाई त गरौँ भयो, म बोक्न नसक्ने भएँ भन्यो। हो भनिसकेपछि हो त्यसो भने लौ त भनेर अर्को 5 केजीको ढुङ्गो त्यो ढाकरमाथि हालिदियो। अहिले कस्तो भयो भन्यो, झन् गरौँ भयो भन्यो। हो हो त्यसो भने त्यो ढुङ्गो निकालेर भुइँमा राखिदियो। अहिले कस्तो भयो? अलिकति हलुङ भयो त लैन। यहाँ त्यस्तै हो। अब यो सरकार गयो अनि ऊ सरकार आयो, अब नयाँ सरकार आएपछि केही आउँछ कि भन्ने मान्छेले आँखा लाउनु पऱ्यो नि त त्यो बच्चाले जस्तो, किन अघिको सरकार त एकदम गरुङ्गो थियो, त्यो फालेपछि चाहिँ ढुङ्गो झिके जस्तो भयो, तर वास्तवमा त्यहाँ भारी त्यही नै छ।
भारी परिवर्तन गर्ने भए जनता जागरुक हौ। हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।